दर्शकवृन्द, आज हामीसँग नेपालका एक यस्ता खेलाडी हुनुहुन्छ कि उहाँ नेपाल हापकिडो सङ्घको नेपालको केन्द्रीय अध्यक्षको पदमा अहिले पनि हुनुहुन्छ र आज हामी उहाँसँग कुरा गर्नेछौँ हापकिडो गेम के हो त, हापकिडो गेम कसरी खेलिन्छ, हापकिडो गेमको बारेमा नेपालमा कति सम्भावनाहरू छन्, यसको विषयमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, के छ आजकल हजुर कता बिजी हुनुहुन्छ, के चलिरहेको छ जिन्दगीमा?
आजभोलि अहिले यो 81-82 कार्यक्रम अन्तर्गतको जुन प्रतियोगिताहरू सेमिनारहरूमा अहिले हामीले 81-82को अन्तिम चरणको सिद्धायौँ हामीले। अब हामीले 82-83 वार्षिक योजनाहरू हामीले बनाउँदैछौँ अहिले।
अनि सर, यो धेरैले बुझ्दैनन्, नबुझ्न सक्छन्, यो हापकिडो भनेको चाहिँ कस्तो गेम हो सर?
हापकिडो त प्रायः सबैले अब सबैलाई थाहा छ। अब वर्ल्ड वाइडमा यसको डेभलप र नेपालमा पनि यसको अब डेभलप हरेक जिल्लाहरूमा यसको भइरहेको छ। त्यो सँगै हापकिडो खेल एउटा कोरियन मार्सल आर्ट्स खेल हो। यो कोरियाबाट नै यसको डेभलप भएर नै यसको वर्ल्ड वाइडमा यसको डेभलप र एक्सपान्सन भएको छ। त्यो सँगै नेपालमा पनि हामीले यो 7वटै प्रदेशमा र अलि 70वटा जिल्लामा हामीले यो खेलको विकास र विस्तार गर्दै हामीले गतिविधि र कार्यक्रमहरू गर्दै आएका छौँ।
यो खेल कसरी खेलिन्छ, यो खेलको नियमहरूको बारेमा के हजुरले बताइदिन सक्नुहुन्छ?
यो हापकिडो एउटा भिन्न यो विधाको एउटा मार्सल आर्ट खेल हो। यो कोरियन ट्रेडिसनल मार्सल आर्ट पनि यसलाई भन्छन्। खास गरी यसमा प्रयोग हुने कलाहरू kick, punch, joint lock, throwing, grappling र वेपन टेक्निक यसको प्रयोग हुन्छ र यसमा अब टुर्नामेन्टहरू पनि हुन्छन्। टुर्नामेन्टमा अब यसको फाइट हुने भयो, क्युरेगी, अब कोरियन ल्याङ्ग्वेजमा क्युरेगी भन्छ। त्यो सँगै अब डेमोन्स्ट्रेसन, सेल्फ डिफेन्सको डेमोन्स्ट्रेसन पनि अब यो एउटा टुर्नामेन्टमै कम्पिटिसनमै परेको हुन्छ र त्यो सँगै हाई फल, लङ फल, त्यहाँबाट वेपन टेक्निकको के भन्छ पर्फर्मेन्स हिसाबले पनि यो खेल्ने गरिन्छ। त्यही अन्तर्गत हामीले नेपालमा पनि जसरी इन्टरनेसनल हापकिडो फेडरेसनको रुल र रेगुलेसन छ त्यही अनुसार नै हामीले नेपालमा यसो गतिविधि कार्यक्रम गर्दै आएका छौँ।
कहाँ कहाँ कसरी यसको कार्यक्रमहरू हजुरले आयोजना गरिरहनु भएको छ? यो खेललाई अगाडि बढाउन धेरै अझै नेपालमा यसको विस्तार गर्नको लागि के के कसरी पहल गरिरहनु भएको छ?
हामीले नेपालमा यसको स्थापना कालदेखि नै हामीले एउटा अब यो हापकिडो अब खेल नेपाल हापकिडो सङ्घ एउटा नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेल परिषदमै राष्ट्रिय सङ्घको रूपमा यस हामीले विधिवत दर्ता गरेर हामीले नेपालमा यसको एक्सपान्सन गरिरहेका छौँ र त्यो सँगै हामीले खेललाई प्रारम्भिक चरणबाट नै हामीले यो खेल अब स्कुल तहबाट जानुपर्छ होइन, स्कुल लेभलबाट विद्यालय स्तरबाट हामी त्यहाँ प्रशिक्षणलाई हामी जोडिदियो भने हामीले त्यहाँ युथलाई हामी जोड्न सक्छौँ। युवाहरूलाई के भन्छ यो खेलबाट हामीले प्रशिक्षित गराएर अगाडि बढाउने एउटा माध्यम बनाउन सक्छौँ भन्ने हिसाबले हामीले खेललाई स्कुल तहबाट हामीले लगिरहेका छौँ। हामीले
कहिलेबाट जस्तै यो खेलमा हजुर जोडिनु भयो, यो खेललाई बुझ्नुभयो?
अब यो खेल हामीले अब विगत अब वर्षदेखि नै हामीले यसलाई अगाडि बढाइरहेका छौँ। पहिला डोजाङको रूपमा हामीले स्थापना गरेर हामीले चलाएका थियौँ हामीले, र अहिले आएर 10 वर्ष भयो हामीले राष्ट्रिय खेल परिषदमा हामीले अब वैधानिक पाएपछि हामीले यो खेललाई अगाडि बढाइरहेका छौँ। अहिले हाम्रो संरचनागत हिसाबले, साङ्गठनिक संरचनागत हिसाबले हामीले 7वटै प्रदेशमा हामीले यसको समिति अब गठन छ र 70वटा जिल्लामा यो जिल्ला गठन छ र हजारौँ स्कुलहरूमा हामीले गभर्मेन्ट स्कुलमा, प्राइभेट स्कुलमा हामीले यसलाई प्रशिक्षण दिँदै आएका छौँ। खासगरी
त्यो माइक अलिक नजिक तान्नु न। हो बस। प्रशिक्षण दिने क्रममा चाहिँ कसरी कस्तो कस्तो लेभलमा कस्ता कस्ता अब एजका मान्छेहरूलाई यसको प्रशिक्षण दिइन्छ सर?
सर्वप्रथम त यो खास गरी अब प्रशिक्षण दिने सन्दर्भमा खास गरी यो मार्सल आर्ट खेल हो। मार्सल आर्टमा पनि यो सेमी कन्ट्याक्ट मार्सल आर्ट खेल हो। यो खास गरी सेफ हुन्छ, यो खेल एकदम सेफली खेल्ने गरिन्छ।
हजुर,
खास गरी टुर्नामेन्टमै अब लाँदा जाँदाखेरि अब यसलाई head guard, chest guard, groin guard, ग्लोभहरू, scene guard, arm गार्डको प्रयोग गरिन्छ टुर्नामेन्टमा पनि। त्यस कारणले यो खेल एकदम सुरक्षित भएको हिसाबले सानो बच्चादेखि वृद्धसम्म खेल्ने गरिन्छ र हामी नेपालमा पनि अब धेरैहरू बच्चादेखि नै अब वृद्धसम्म प्र्याक्टिस रूपमा, प्र्याक्टिकल रूपमा खेल्ने गर्नुहुन्छ।
यो खेल खेलेर यो खेल कतिको खर्चिलो छ यो खेल? अब जस्तै पारिवारिक रूपमा अलिकति विपन्न वर्गले यो खेललाई कन्टिन्यू गरेर लान, यसमा भविष्य बनाउनको लागि यसमा नै फ्युचर छ भनेर लाग्नको लागि कति सम्भव छ?
अनि सम्भव छ। खेल त अब धेरै छन् खेलहरू, अब आफ्नो तरिकाले एउटा रुल रेगुलेसन अनुसारै अब आफ्नो सङ्घको मापदण्ड अनुसार चलाइरहेका हुन्छन्। तर हामीले नेपाल हापकिडो सङ्घले नै अब तपाईँले भने जस्तै अनि एकदम राम्रो प्रश्न हो यो। खास गरी हामीले यसको मेरो नेतृत्वमा नेपालमा यसको डेभलप र एक्सपान्सन गर्ने सवालमा र यसको पोलिसी बनाउने कुरामा, यो कार्यक्रमलाई कसरी योजनाहरू तय गर्ने सन्दर्भमा हामीले जति पनि खेलहरू सहर केन्द्रित हुन्छन् होइन, हिजो हाम्रो पनि सहर केन्द्रित थियो हाम्रो खेल पनि, तर अब सहर केन्द्रित मात्र हुँदैन, यसलाई गाउँ केन्द्रित पनि लानुपर्छ। भूगोलहरूमा हामीले ग्रामीण भूगोलहरू हामीले जोड्नुपर्छ। जो इच्छा, जो आर्थिक हिसाबले र होइन गरिबी हिसाबले, जो भौगोलिक विकटता हिसाबले जो टाढा छ, जो इच्छा र चाहना हुँदाहुँदा पनि खेलबाट वञ्चित हुनुपर्छ, त्यस्ता युवाहरूले हामीले जोड्दै आएका छौँ। र त्यस्ता युवाहरूलाई हामीले समाहित गरेर प्रशिक्षण दिएर हामीले टुर्नामेन्टमा, हामीले कम्पिटिसनमा उनीहरू कसरी व्यक्तित्व विकास र क्षमता विकास, ज्ञान सिप कलाको विकास र उनको नेतृत्व विकास गर्न सकिन्छ भन्ने हिसाबले आम युवाहरूमा हामीले जोड्ने प्रयास हामीले नेपालमा गरिरहेका छौँ।
जसरी एउटा युवाले को त जरुरत के हुन्छ भने आफ्नो परिवारलाई राम्रोसँग राखौँ, आफ्नो परिवारको हरेक इच्छा चाहनाहरू पुरा गरौँ, राम्रो रकम कमाउँ, चाहे जसरी होस्, या विदेश गएर होस् या खेल खेलेर होस् या जेस, तर उसको खेल खेल्ने चाहना होला, तर पनि बाध्यताले कुनै खेलले उसलाई त्यो उसको त्यो चाहना पुरा गर्न नसक्ला, उसको परिवार पाल्न नसकिरहेको अवस्थामा खेललाई कसरी प्रायोरिटी दिएर लाने भन्ने कुरा नै हुन्छ नि, होइन सर?
अवश्य पनि यसमा अब खेल खेल्न लागि स्वास्थ्यका लागि मात्रै खेलिरहेको हुँदैनन् होइन, ठिकै छ, राष्ट्रको लागि पनि खेल्ने गरिरहेको हुन्छ त्यो मान्यमा पनि। र अर्को खालि के हो भने हामीले नेपाल हापकिडो सङ्घले एउटा प्र्याक्टिस हामीले गर्दै कहाँनिर आएका छौँ भने खेल खेलेर अब एउटा युथहरू, युवा होइन, खेलमा जोडिएर जति पनि छ खेलाडीहरू युथ हुन्छन् र युथको यो कसरी हामीले यो फ्युचरलाई सेक्युर गर्न सकिन्छ भन्ने हिसाबले हामी जोडेका छौँ। जति पनि अब खेल खेल्ने तर आफ्नो जीविकोपार्जन गर्न नसक्ने, आत्मनिर्भर हुन नसक्ने, रोजगारसँग जोडिन नसक्ने, भोलि भएर के भन्छ कन्सेप्ट कस्तो नबन्न नसक्ने भनेपछि उत्पादन व्यवसायलाई जोड्न नसक्ने होइन, सिप विकासको कार्यक्रम लिन नसक्ने, त्यस हिसाबले पनि युथहरूले यो कसरी हामीले खेलबाट पनि हामीले यो माध्यम बनाएर हामीले यो के भने यो हापकिडो खेललाई होइन आम युवाहरूलाई भोलि बिहानको भविष्य फ्युचर बनाउने दिशामा लान सक्छौँ भन्ने पनि हामीले प्र्याक्टिकल रूपमा अगाडि बढाएका छौँ। त्यो मात्रै होइन, जति पनि आम युवाहरूलाई मैले भन्न चाहन्छु, के भन्न चाहन्छु भने खेल खेल्नुहोस् तर लाइफ एभ्रिथिङ भनेर, फ्युचर एभ्रिथिङ भनेर नखेल्नुहोस् कहिले पनि। त्यसको पछाडि धेरै कुराहरू छ, त्यसलाई पनि तपाईँहरूले पालना गर्नुहोस्, किनभने स्पोर्ट्स एभ्रिथिङ होइन, एभ्रिथिङ आफ्नो फ्युचरको एभ्रिथिङ होइन। जो आफ्नो सपनाहरू, इच्छाहरू, आकाङ्क्षा हुन्छ, जो ठुलो बन्ने सपना हुन्छ त्यो एभ्रिथिङ हुँदैन। तर एभ्रिथिङ स्पोर्ट्समा, हाम्रो मार्सल आर्टमा एभ्रिथिङ भनेको के हुन्छ, हेल्थ फिटनेस र सेल्फ कन्फिडेन्स, सेल्फ डिफेन्स हो एभ्रिथिङ भनेको। त्यस कारणले फ्युचर एभ्रिथिङ होइन। त्यस कारणले हामीले भन्दै आएका छौँ कि त्यसको एभ्रिथिङ हुनलाई त एजुकेसन हो, एजुकेसन is most powerful हो। त्यस कारणले के हुन्छ नि, हामीले के हुन्छ शिक्षा हुनुपर्छ, शिक्षालाई नै के अगाडि बढाउनुपर्छ। फर्स्ट प्रायोरिटी शिक्षालाई दिनुपर्छ, सेकेन्ड प्रायोरिटी स्पोर्ट्सलाई दिनुपर्छ भन्ने हामीले भन्दै आएका छौँ। त्यस कारणले शिक्षालाई अगाडि बढाउन सक्यो भने उसको फ्युचरलाई बनाउन सक्छ र उसले चाहेका कुराहरू प्राप्त उपलब्धि हुन हासिल गर्न सक्छ। त्यस कारणले के हुन्छ भने हामीले माध्यम बनाऊँ स्पोर्ट्सबाट, हापकिडो खेलबाटै माध्यम बनाऊँ, पुलको रूपमा काम गरौँ। त्यस कारणले के हुन्छ भने शिक्षासँगै स्पोर्ट्स भयो भने पक्कै पनि उसले अगाडि बढ्ने र आफ्नो फ्युचरलाई सेक्योर गर्न सक्ने र उसले चाहेका रहेछ होइन, उसले कल्पना गरेको एउटा होइन, उसले सपना देखाएको पक्कै पनि उसले खेलाडीहरूले, युथले होइन पुरा गर्न सक्छ भन्ने हामी त्यही ढङ्गले हामीले प्र्याक्टिस रूपमा नेपालमा गर्दै आएका छौँ।
बाहिर देशमा त जस्तै खेललाई नै फ्युचर बनाएर लाने चलन छ नि त, तर अघि हजुरले भन्नुभयो कि यसलाई फ्युचरको रूपमा सबै थोक नसुम्प्यौँ, सबै त्यसरी नजाउँ। तर अब कतिपय अवस्थामा के हुन्छ भने शिक्षा पनि हजुरले अब जरुरी हुन्छ भन्नुभयो, यतातिर स्कुल कलेज पढ्नको लागि फिस तिर्न पनि गाह्रो हुन्छ, उतातिर गेम खेल्नु पनि परिरहेको हुन्छ, गेम पनि आफ्नो सपना छ, यता पढाइलाई कसरी ब्यालेन्स गर्नलाई त त्यसलाई त अब कि त त्यसलाई सबै कुराले ऊ गेम खेलिरहेछ भने सरकारले उसलाई हेर्नु पर्यो, सबै कुराले उसलाई फेसिलिटी दिनु पर्यो, तर आफैले त्यो सङ्घर्ष गर्दाखेरि त सर निकै गाह्रो हुन्छ होला नि।
होइन, गाह्रो हुँदैन। खास गरी अब बाहिर अब आम युथमा, आम पब्लिकमा अब खेल खेलेपछि अब उसको भविष्य बिग्रिन्छ, उसले पढाइ बिग्रिन्छ भन्ने यो के भन्छ चलन छ होइन।
हजुर, देखि
भन्दै आएको पनि विगतदेखि नै भन्दै आउनु भएको छ हरेकले, आमा बुवाले, अभिभावकले या साथीभाइले सबैले। तर त्यो होइन, किनभने फेरि हेल्थले त के भन्छ, मैले अघि नै भने हेल्थ फिटनेसको लागि र होइन, त्यसको लागि होइन, अब हेल्थ फिटनेसको लागि पनि खेल्ने हुन्छ र मानसिक रूपमा र शारीरिक रूपमा के हुन्छ ऊ तन्दुरुस्त हुन्छ। त्यस कारणले के हुन्छ, उसले त्यो खेलले पनि के हुन्छ, उसलाई पढ्ने वातावरण के भने म्यानेज गर्छ खास गरी होइन।
यो हापकिडो गेम खेलेर हामीले इन्टरनेसनली पनि हाम्रो नेपाललाई चिनाउन सक्छौँ होइन त सर?
अवश्य पनि।
चिनाउन सक्छौँ। तर इन्टरनेसनली हामीले यो हापकिडो गेम खेलेर हाम्रो नेपाललाई चिनाइरहँदाखेरि हाम्रो नेपाल सरकारको तर्फबाट चाहिँ यो गेमको लागि के कति लगानी र योगदान छ सर?
खास गरी अब अन्तर्राष्ट्रिय रूपमा अब नेपालले अब खेल्ने गर्दै आएका जति पनि खेलहरू छन् होइन, अब विभिन्न ठाउँमा आफ्नो विधामा अन्तर्राष्ट्रिय रूपमा अब वर्ल्ड च्याम्पियनसिप भयो, इन्टरनेसनल च्याम्पियनसिप भयो, अनि एसियन च्याम्पियनसिप भयो, साफ च्याम्पियनसिप खेल्दै आउनुभएको छ। उहाँहरूले अब विभिन्न ठाउँमा गएर, कन्ट्रीमा गएर देशको एउटा गरिमा बढाउनु भएको छ होइन, गौरव होइन, गौरव बनाउनु भएको छ। त्यस कारणले के हुन्छ भने आम युवाहरू यसमा जोडेका छन् र त्योसँगै के हुन्छ राष्ट्रको एउटा गौरवान्वित, राष्ट्रले गौरवान्वित बनाएका छन्। सँगै नेपाल सरकारले कस्तो सहयोग र सहकार्य गरेको छ सन्दर्भमा कतिपय ठाउँमा उसको स्तर हेरेर, टुर्नामेन्टको स्तर हेरेर गभर्मेन्टले लगानी र सहकार्य गर्ने गरेको छ,
नेपाल सरकारले सहयोग गरिरहेको छ हजुरहरूलाई कार्यक्रम गर्नको लागि, खेलहरू खेल्नको लागि या खेलाउनको लागि, टुर्नामेन्टहरू गर्नको लागि नेपाल सरकारबाट फुल्ली सहयोग छ।
गरिरहेको छ। होइन, फुल्ली सहयोग छ, किनभने टुर्नामेन्टको एउटा मैले भनि नै हालेँ, टुर्नामेन्टको स्तर हेरेर सहयोग गरिराखेको हुन्छ। र अर्को कुरा नेपालमा गर्ने हुने गतिविधि र आयोजनाहरू जस्तो च्याम्पियनसिप भयो, सेमिनार भयो, यस्तो कुराहरूमा विभिन्न टेक्निकली होइन कार्यक्रम भयो, त्यसमा पनि गभर्मेन्टले थोरै धेरै होइन सहयोग गरिरहनु भएको छ।
हजुर, जस्तै यो हापकिडो गेमलाई चाहिँ सरकारले यस्तो गरिदियो हुन्थ्यो, सरकारबाट यो सहयोग पाए अझै हामी यसलाई अझै माथि लान सक्थ्यौँ भन्ने हजुरलाई केही छ त?
सरकारबाट धेरै अपेक्षा छ खास गरी आम खेलाडीहरूको।
हजुर
सरकारले गर्नुपर्ने हरेक कुराहरू अब जस्तो पूर्वाधारको विकास, सबभन्दा नेपालमा समस्या पूर्वाधारको विकासहरू, संरचनाहरू केही पनि छैन होइन।
हजुर
र खेलमा एउटा नेपालमा एकदम विभेद छ होइन, असमानता छ, निषेध छ खेलहरूलाई।
हजुर।
तर खेलहरू आम रूपमा के हुन्छ, सबैलाई समान ढङ्गले होइन समान अवसर दियोस् खास गरी नेपाल सरकारले होइन। पक्कै पनि एउटा खेललाई एउटा माथि, एउटा अरू खेललाई तल होइन निषेध गर्ने होइन, प्रायोरिटी दिने त्यो गर्नु हुँदैन। किनभने त्यहाँ युथ युवा जोडेको छ, सबै कुराहरू जुन खेल भए पनि युथ युवाहरू जोडेका हुन्छन्। त्यस कारण युवाको भविष्यको लागि, फ्युचरको लागि पक्कै पनि सरकारले अनि खेलकुदमा अझ पक्कै पनि के हुन्छ संरचनाहरू, कबडहरू भयो होइन, रङ्गशालाहरू बनाइदियोस् भन्ने हाम्रो होइन अपेक्षा र चाहना हो। त्यो सँगै हुन्छ नि उसले लाग्ने अब त्यसो टुर्नामेन्टमा हुने इक्विपमेन्टहरूदेखि लिएर हरेक कुराहरू आवश्यक पर्ने होइन, खेलाडीहरूलाई आवश्यक पर्ने कुराहरूमा सरकारले गरोस् भन्ने हाम्रो होइन अपेक्षा र आशा हो। खास गरी त्यही ढङ्गले पक्कै गयो भने हामीले नेपालले अझ अगाडि बढ्न सक्छ र नेपालको झन्डा, नेपालको देशलाई अझ विश्व सामु अझ प्रष्ट रूपमा के हुन्छ नि नेपाल हो भनेर चिनाउन सकिन्छ।
वर्ल्ड वाइड यसको विकासको लागि यसको विकास के कस्तो छ यो खेलको?
हापकिडो खेल वर्ल्ड वाइड रूपमा यसको कोरियाबाट नै यसको अब सुरुवात भएपछि त्यहाँबाट यसको वर्ल्ड वाइड रूपमा यसको डेभलप एक्सपान्सन भइरहेको छ। टुर्नामेन्टहरू, सेमिनारहरू, टेक्निकल रूपमा सबै कुराहरू गतिविधि कार्यक्रमहरू भइरहेको छ। तर नेपालमा अहिले जस्तो मेरो नेतृत्वमा नेपालमा यसको सुरुवात भए पश्चात हामीले नेपालमा फरक ढङ्गले प्र्याक्टिकल गरेका छौँ होइन, वर्ल्ड वाइड रूपमा होइन, तर नेपालमा किन फरक ढङ्गले, किनभने हामीले यो खेल हापकिडो खेलबाट प्रशिक्षणबाट यसमा जो है यसमा आबद्ध भएपछि हामीले युथलाई, युवाहरूलाई कसरी यो खेलबाट पनि आफ्नो जीविकोपार्जन गर्न सक्छ है होइन, आत्मनिर्भर रोजगारसँग जोड्न सक्छ, भोलि भविष्यलाई सेक्योर पार्न सक्छ भन्ने ढङ्गले हिसाबले हामीले शिक्षालाई के बढी पनि अलिक फोकस गरेका छौँ। शिक्षामा जागरण लिन खोजेका छौँ र चेतनाको विकास गर्न खोजेका छौँ। हामीले पक्कै पनि एउटा शिक्षा भयो भने हापकिडो खेललाई अगाडि बढाउन सक्छ। यदि उसँग शिक्षा भएन भने हापकिडो खेललाई अगाडि बढाउन सक्दैन, ऊ अधुरो रहन्छ, उसको सपना र कल्पना कहिले पनि पुरा गर्न सक्दैन। त्यस कारण हामीले फर्स्ट प्रायोरिटी शिक्षा बनाएको छौँ। त्यस कारण एभ्रिथिङ is के भने एजुकेसन, त्यस कारणले स्पोर्ट होइन। त्यस कारण हामीले भन्दै आएको छौँ, हामी युवाहरूले भन्दै आएका छौँ, तपाईँहरूसँग पक्कै पनि होइन एजुकेसन पनि अगाडि बढ्न सक्नुहुन्छ। र त्यो मात्रै होइन, मैले तपाईँलाई मापदण्ड हिसाबमा एउटा प्र्याक्टिकल रूपमा मैले भन्न चाहन्छु कि कुनै पनि एउटा नेपाल सरकारको गोलमा निजामती जाँदाखेरि अधिकृत हुनलाई जस्तो फर्स्ट लाइनमा इन्सपेक्टर होस् कि सेकेन्ड लेफ्टिनेन्ट होस् कि होइन, त्यहाँ जानलाई त ब्ल्याक बेल्ट इन्टरनेसनल सर्टिफिकेटले त वर्ल्ड च्याम्पियनसिप सर्टिफिकेटले त त्यो योग्यताले मिट खाँदैन।
खाँदैन,
खाँदैन। त्यसको लागि त एजुकेसन चाहिन्छ होइन।
एजुकेसन चाहिन्छ। हजुर
युनिभर्सिटीको के हुन्छ भने ब्याचलर पास त सर्टिफिकेट हुनुपर्छ नि। त्यस कारणले हामीले भन्ने के यहाँनिर हो खास गरी एभ्रिथिङ फ्युचर लागि स्पोर्ट होइन, एभ्रिथिङ भने एजुकेसन।
हजुर हजुर हजुर।
त्यस कारणले किन एजुकेसनसँगै स्पोर्ट लानुहोस्, पक्कै पनि तपाईँको सपनाहरू, तपाईँ कल्पना गरेका होइन इच्छा आकाङ्क्षाहरू पक्कै पनि पुरा हुन्छ भन्ने हामीले हाप्किडो खेलबाट के हुन्छ नि देशैभरि यही हिसाबले हामीले प्र्याक्टिस गर्दै आएका छौँ हामीले।
है, खेल पनि खेल्दै जानुहोस्, पढ्दै पनि जानुहोस्, पढाइ सँगसँगै खेल सँगसँगै अरू कुनै व्यवसाय, अरू कुनै काम पनि गर्दै जानुहोस् भन्ने हजुरको आशय हो।
होइन, अहिले त मेरो होइन त्यो होइन। अहिले त के हुन्छ जस्तो युथ भनेको युवा हो भने भर्खर 15देखि 17 18 वर्ष 19 20सम्म हामीले के भन्छ नि के अरे भर्खर के अरे हुर्किरहेको एउटा युवा हुन्छ होइन।
हजुर हजुर।
यो युवामा अहिले श्रम गर्ने बेला समय होइन खास गरी होइन, एउटा व्यवसाय गर्ने एउटा समय उमेर होइन। अहिले उमेर भनेको पढ्ने उमेर हो अहिले खास गरी।
पढ्ने उमेर। हजुर।
यो उमेरसम्म पढ्ने उमेर हो र खेल्ने हो। र खेल्ने के खेल्ने भन्ने कुरा हुन्छ। पोजिटिभ रूपमा सकारात्मक रूपमा हामीले कसरी फाइदा लिन सकिन्छ। जस्तो खेलबाट भने के हुन्छ भने हेल्थ फिटनेस लागि, सेल्फ कन्फिडेन्स लागि, सेल्फ डिफेन्स लागि होइन, त्यो मात्र नेतृत्व विकास लागि होइन, लिडरसिपको होइन डेभलप लागि, र त्यो मात्र नभएर एउटा के हुन्छ भने यो युथ के हो भने सशक्तिकरणको लागि होइन, त्यो मात्र नभएर एउटा कसरी हुन्छ उनीहरूले प्र्याक्टिकल रूपमा क्षमता विकास गर्न सकिन्छ भन्ने हिसाबले पनि त्यो ढङ्गले पनि हामीले यसलाई अगाडि बढाइरहेका छौँ हामीले।
नेपालमा जुनसुकै गेममा पनि खेलाडीहरूलाई राम्रो ठाउँमा राख्न या राम्रो डाइटहरू खुवाउनको लागि अलिकति अभाव छ भनिन्छ, हरेक चिजमा त्यो देखिन्छ। तपाईँहरूले चाहिँ कसरी खेलाडीहरूको डाइटहरूलाई कसरी त्यो पुरा गरिरहनु भएको छ?
अनि त्यो त अब हामीले अब यो खेलाडीहरूलाई डाइटको सन्दर्भमा अब हामीले स्तर हेरेर हामीले अब कुन अवस्थामा कुन स्तरमा होइन अब तयारी अवस्थामा छन् खेलाडीहरू, अब नियमित रूपमा खेल्ने अब खेलाडीहरू हो कि होइन। र अर्को कुरा के हुन्छ टुर्नामेन्ट जानलाई तयारी अवस्थामा हो, त्यो ढङ्गले हामीले त्यो विभाजन गरेर हामीले उनीहरूलाई त्यही अनुसारले हामीले डाइटहरूको व्यवस्था गर्ने गरेका छौँ। जस्तो बाहिर जानेको सन्दर्भमा हामीले डाइटको अब व्यवस्था गरिराखेका हुन्छौँ। यहाँ नियमित खेल्ने कुरामा त हामीले डाइट अहिले फस्न। अर्को कुरा कहाँनिर भनेपछि अलिक खेल यस्तो भइदियो कि अहिलेको युग भनेको प्रविधिको युग हो, विकासको युग भएको युग हो खास गरी होइन, विज्ञानको युग हो अहिलेको युग भनेको।
हजुर।
हिजो जस्तो के हुन्छ नि अब अनि हात ठुलो देखाएर पाखुरा समाएर त्यहाँबाट पिट्छु भनेर होइन, ढुङ्गो हाने इँटा फोरेर होइन, त्यहाँबाट होइन मान्छे हानेर होइन अहिलेको समय भनेको। अहिले समयको सानो चिप्सले एउटा यस्तो डेभलप भएको टेक्नोलोजी यस्तो डेभलप भयो कि सानो चाहिँ वर्ल्ड वाइड के हुन्छ संसार के हुन्छ घुमाइरहेको छ। त्यस कारण हामीले भन्छौँ भने स्पोर्टलाई पनि के हुन्छ भने हामीले त्यो टेक्नोलोजी हिसाबले प्रविधि युगसँग हामी जोड्नुपर्छ होइन, विज्ञान साइन्ससँग हामी जोड्नुपर्छ। पक्कै पनि खेल खेल्ने खेलाडीले आफ्नो कला र आफ्नो होइन एउटा सिपलाई होइन आफ्नो ज्ञानलाई के भन्छ नि हरेक ठाउँमा उसले प्रयोग गर्यो भने जित्न सक्छ। मुढे बलले होइन दम देखाएर ठुलो मान्छे भएर जित्ने होइन, आफ्नो बुद्धि आफ्नो कला विवेक होइन क्षमतालाई प्रयोग गरेर जित्ने हो। त्यस कारणले हामीले यही ढङ्गले हामीले पनि नेपालमा यसलाई प्र्याक्टिस गरिरहेका छौँ।
खेलको लागि त अब खेल खेल्ने भइसकेपछि त बुद्धि, विवेक, कला, चतुर्याइ सबैभन्दा ठुलो कुरो हुन्छ।
चतुराई
बलले त केही गर्नेवाला छैन, जति बलियो भए पनि सानै मान्छेले पछारिदिन सक्छ, तर उसमा चतुर्याइ कला त हुनु पऱ्यो नि।
हुँदैन हुँदैन, सक्छ हो, हजुर
त्यो भइसकेपछि अब जस्तै मेन्टल्ली पनि हामीलाई फिट हुन जरुरी छैन सर।
जरुरी छ। त्यस कारणले मेन्टल रूपमा र फिजिकल रूपमा फेरि त्यसको लागि पनि स्पोर्ट्स नै अनिवार्य छ। त्यसको लागि पनि
स्पोर्ट्समा इन्भल्भ भइसकेपछि अब फिजिकल्ली वर्कआउटहरू गरेपछि मेन्टल पनि त केही राम्रो हुन्छ।
राम्रो हुन्छ। अब मेन्टल रूपमा फिजिकल रूपमा राम्रो भए पनि भोलि हामी अगाडि बढ्ने जस्तो पढ्ने कुरा एजुकेसनलाई पनि हामी पढ्न एकदम वातावरण बनाउन सक्छौँ। त्यस कारणले के हुन्छ भने स्पोर्ट्सले एजुकेसन कहिले पनि बिगार्दैन, कहिले पनि होइन नेगेटिभ इम्प्याक्ट पार्दैन। त्यस कारण अझ के हुन्छ भने अझ उत्कृष्ट हुने एउटा वातावरण बनाउँछ उसलाई, युथलाई।
कतिपय अब मेन्टल्ली गाह्रो भयो भने चाहिँ खेल खेल्न सकिन्न सर।
सकिन्न, सकिँदैन। मेन्टल रूपमा होइन अरू फिजिकल रूपमा पक्कै भयो भने राम्रो भए पनि पक्कै पनि अगाडि बढ्छ। त्यो मात्रै नफेरि हामीले फेरि मेन्टल रूपमा फिजिकल रूपमा ऊ राम्रो छ भन्ने मात्रै होइन। कतिपय कुरा के हुन्छ भने अहिलेको परिवेशमा होइन जस्तो प्यारा ओलम्पिक पनि अब प्यारा गेम पनि अब भइराखेको छ। जस्तो अब प्यारा ओलम्पिकहरू ठुल्ठुला कार्यक्रम पनि भइराखेको हुन्छ। अरू प्यारा इन्टरनेसनल च्याम्पियनसिप पनि टुर्नामेन्ट पनि भइराखेको हुन्छ होइन। नेपालमा पनि यसको अब भइराखेको हुन्छ। उनीहरूले पनि के हुन्छ भने खेल्न सक्छन् होइन। उनीहरू पनि के हुन्छ भने त्यहाँनिर खेल्न सक्छन्, जोड्न सक्छन् र प्याराले नै के हुन्छ नि यो देशको, यो समाजको, यो राष्ट्र होइन अनि परिवारको पनि उसले के हुन्छ भने आफ्नो नाम कमाउन, नाम होइन राख्नलाई पनि त्यो माध्यम पनि बन्न सक्छ।
नेपालको कतिवटा जिल्लामा चाहिँ यसको यो खेलको विकास भइसकेको छ, यो खेल खेल्न सुरु भइसकेको छ सर?
अहिले हाम्रो 70 जिल्लामा यसको हापकिडो जिल्ला हापकिडो सङ्घ गठन भएको छ।
ट्रेनिङहरू दिने? हजुर,
त्यो सँगै हाम्रो अहिले 52वटा जिल्लामा हाम्रो प्रशिक्षण भइरहेको छ। हाम्रो 70 जिल्लामा अहिले हाम्रो खास गरी हाम्रो लक्ष्य भनेको 77 नै अब हामीले जिल्ला समिति गठन गर्ने हामीले प्रयास गरिरहेका छौँ हामीले होइन, प्रत्येक जिल्लाहरूमा हामीले। र त्यो सँगै के हुन्छ अहिले हाम्रो 70वटा जिल्लामा हाम्रो यो जिल्ला समिति गठन भएको छ। र त्यो सँगै प्रशिक्षणभरि हामीले 52वटा जिल्लामा हाम्रो स्कुलहरूमा हामीले प्रशिक्षण भइरहेको छ, नियमित रूपमा प्रशिक्षण भइरहेको छ। र हामीले यसलाई पनि अझै अझै अगाडि बढाउने, जोड्ने अनि आम युथमा के भने जोड्नलाई, आम स्कुलहरूमा पनि जोड्नलाई हामीले प्रयासहरू एकदम गरिरहेका छौँ हामीले।
हजुरहरूले नेपाली युथमा यो खेलको लागि कतिको उत्सुकता, कतिको खेल्नुपर्छ भन्ने त्यो चिजहरू पाउनु भएको छ?
होइन, खेल्नुपर्छ भन्ने चाहिँ अब हाम्रो मेरो मेन्टल रूपमा त सानैदेखि नै अब म खेल्छु होइन, म केही गर्छु भन्ने हिसाबले नै अगाडि बढेको हो। त्यो सँगै के हुन्छ भने खेल्ने मात्रै होइन फेरि।
नेपालका युवाहरू कतिको इन्ट्रेस्टेड देखिन्छन् यो खेलको लागि?
हजुर, होइन, नेपाली युवाहरूलाई के हुन्छ नि हामीले नै गाइड गर्ने हो खास गरी। जस्तो अहिले म नेपाल हापकिडो सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि हापकिडोलाई प्रशिक्षण र ट्रेनिङ गराउँदै गर्दा उनीहरूले कसरी हामीले आत्मसन्तुष्टि होइन आत्मविश्वास बनाउन सक्छौँ। गेम खेलाउने भन्ने त्यहाँबाट ट्रेनिङ गराउने त्यहाँबाट हिँड्ने त होइन, तर उनीहरूले पनि के हुन्छ मेन्टल रूपमा हामीले प्रिपेयर गराउनुपर्छ। खेल कस्तो खेल हो, खेल किन खेल्ने, खेलेर के हुन्छ, यसको फ्युचर के हो, सबै हामीले बताउन सक्नुपर्छ। त्यो हामीले मोटिभेट गर्न सक्यौँ भने हामीले उनीहरूलाई आश्वस्त, विश्वस्त र होइन उनीहरूले के हुन्छ म खेल्न सक्ने कन्फिडेन्स भए पनि हरेक युवाहरू के हुन्छ नि खेल्न सक्नुहुन्छ उहाँहरूले। किन खेल त एकदम राम्रो कुरा हो, खेल त हरेक युवाहरू के हुन्छ जोडिन सक्नुहुन्छ। तर हामीमा नै के हुन्छ नि त्यसमा के हुन्छ डिपेन्ड पर्छ। हामीले नै कति हामीले उहाँहरूलाई के हुन्छ नि बुझाउन सक्यौँ, हामीले अन्डरस्ट्यान्ड गर्न सक्यौँ भन्ने पनि के हुन्छ नि त्यो हाम्रोमा भर पर्छ।
जे होस्, त्यसको लागि तपाईँहरू युवाहरूलाई, युथहरूलाई तान्नलाई यो खेल हापकिडोको लागि गेम राम्रो छ भनेर मोटिभेट गर्नको लागि चाहिँ हजुरहरू लागिरहनु भएको छ।
हामी लागिरहेको छौँ, हामी म मात्र होइन, मेरो टिमहरू, हाम्रो अब सङ्घका अब पदाधिकारी सदस्यहरू हुनुहुन्छ, प्रशिक्षण गर्ने अब गुरुहरू हुनुहुन्छ, हरेक ठाउँमा लागिरहनु भएको छ। त्यही हिसाबले हामीले स्कुल गरिरहेको छौँ। हामीले मापदण्ड त्यही ढङ्गले मापदण्ड बनाइरहेको छौँ। स्कुलहरूमा कसरी जाने, कस्तो खालको के हुन्छ नि इन्स्ट्रक्टरहरूलाई के हुन्छ नि हामीले उनीहरूले मोटिभेट गर्ने र त्यसको मापदण्ड के हो, योग्यता, त्यो योग्यता पनि हुनसक्छ नि। किनभने कुनै पनि स्कुलमा अथवा कुनै पनि डोजाङ र डोजोमा क्लबमा खेल खेलाउँदै गर्दाखेरि जस्तो अब इन्स्ट्रक्टरको जस्तो मापदण्ड मिट भएन भने, त्यो पुरा भएन भने राम्रो खेलाडी बनाउन सकिन्न, किनभने होइन। त्यस कारण हामीले भनेको छौँ कति योग्यता, कति एजुकेसनमा योग्यता कति एउटा इन्स्ट्रक्टर बन्न लागि होइन, र त्यहाँ खेलाउन लागि उसले कस्तो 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 खालको सम्बन्धित खेलको के हुन्छ, जस्तो हाम्रो हापकिडो खेलको उसले कुन कुन चरणको पार गरे हुनुपर्छ, उसले प्रशिक्षण लिएको र सर्टिफिकेसन भएको हुनुपर्छ भन्ने पनि हामीले त्यो खालको हामीले प्र्याक्टिस गर्दै आएका छौँ। त्यस कारणले के हुन्छ नि हरेक स्कुलहरूमा हामीले अनि डोजाङहरूमा हामीले खेलाउँदै गर्दाखेरि हामीले कमसेकम हामीले एउटा इन्स्ट्रक्टरले कमसेकम एउटा टेक्निकल रूपमा एउटा सर्टिफिकेसन होइन पार गरे हुनुपर्छ, पास गरे हुनुपर्छ। त्योभन्दा एजुकेसनमा यति क्लाससम्म हामीले पास गराउनुपर्छ भन्ने त्यो मापदण्ड बनाएरै हामीले अगाडि बढेका छौँ। किनभने हरेक आमा बुवाले, हरेक अभिभावकले कसैले पनि के हुन्छ मेरो छोराछोरी बिग्रोस् भनेर पठाउनु हुँदैन। उहाँहरूले राम्रो होस्, राम्रो बनोस् भनेर के हुन्छ नि एउटा गुरुको, एउटा खेल्ने गुरुको एउटा जिम्मा लगाउनुहुन्छ। त्यस कारणले उहाँहरूको होइन जुन सपना अनि इच्छा र आकाङ्क्षालाई हामीले होइन पुरा गरिदिन सक्नुपर्छ। त्यो के हो भने सङ्घले गर्नुपर्छ। सङ्घले कस्तो खालको मापदण्डका प्रशिक्षक पठाएको ताकि ऊ राम्रो भोलि उहाँहरूको छोराछोरी राम्रो बन्न सकोस् भन्ने हरेक कुराले, किनभने उसको व्यक्तिगत विकासको लागि, क्षमता, ज्ञान, सिप, कला विकासको लागि, अगाडि बढ्ने माध्यमको लागि त्यो मात्र होइन, त्यो खालको के हुन्छ उनीहरूले पोजिटिभ इम्प्याक्ट पार्ने कसरी के हुन्छ नि युथले जोड्न सक्छ भन्ने हिसाबले पनि हामीले त्यो ढङ्गले प्र्याक्टिकल गर्दै आएको। अब
ए यो त खेलाडी हो, योसँग खेलको मात्रै सर्टिफिकेट छ भन्ने हुन्छ। अब पढ्नु पनि पऱ्यो, त्यही खेलै पढेर ब्याचलर पास गर्न सकोस् न उसले, होइन?
हजुर हजुर, होइन, मैले के भन्छु भने अहिलेको सन्दर्भमा अब मेन त स्पोर्ट्स साइन्सको कुरा हुन्छ।
त्यो चिज चाहिँ कतिको जरुरत छ जस्तो लाग्छ?
स्पोर्ट्स साइन्सको भनेपछि अहिले ब्याचलर लेभल र ब्याचलर लेभल तपाईँहरूले नपढ्नुहोस्।
हजुर हजुर।
हाम्रो खेलाडीहरूले हामीले भनेको कुरा के हो भने ब्याचलर लेभल स्पोर्ट्स साइन्स हामीले नपढ्नुहोस्। तपाईँहरूले सकभर मास्टर डिग्रीबाट नै के हुन्छ स्पोर्ट्स साइन्सलाई के हुन्छ तपाईँले जोड्नुहोस्। अब ब्याचलर लेभल अन्य एकाडेमिक हुन्छ होइन, फ्याकल्टीहरू त्यो पढ्नुहोस् तपाईँहरूले।
आफूलाई जेमा इन्ट्रेस्ट छ त्यही पढ्यो भने त्यो झन् बेटर हुनसक्छ नि त सर।
होइन, यहाँ के भन्छ नि स्पोर्ट्स साइन्समा अलिकति के भन्छ फरक छ खास गरी नेपाल गभर्मेन्टको रुल रेगुलेसन उसको नीतिहरू फरक छ। त्यस कारणले के हुन्छ नि हामीले भन्ने के हो भने जस्तो पक्कै पनि उसले अन्य फ्याकल्टी स्पोर्ट्स साइन्सभन्दा फ्याकल्टी गयो भने मैले हाम्रो हापकिडो खेलाडी बनाउन चाहेको के हो भनेपछि खेलाडी मात्रै होइन, खेलाडी खेल्दै गर्दा राम्रो एउटा देशको लागि इज्जत मान सम्मान गर्ने कुरा छँदैछ, एउटा राष्ट्र गौरवान्वित बन्ने कुरा छँदैछ। त्यो मात्र नभएर उसले आफूलाई के भने कन्फिडेन्स बनाउने, हेल्थ अनि त्यहाँबाट डिफेन्स बनाउने कुरा छँदैछ। त्यो मात्रै नभएर कमसेकम हाम्रा हरेक युवाहरू, युथहरू र खेलाडीहरूले भन्ने गरेको के हो भने चाहिँ हामी पढ्दै गर्दाखेरि हामी एउटा निजामतीतिर जाउँ, निजामती हरेक तह हुन्छ त्यहाँ जाउँ हामी, र फोर्स लाइनमा हामी के भन्छ अधिक तहबाट जाउँ। त्यसको लागि के हुन्छ भने
जस्तै खेलबाट पढेर आएको मान्छे पनि त त्यो अधिकृत तहमा जान सकोस् नि सर।
त्यही त अनि स्पोर्ट्स साइन्स अलिक फरक छ, स्पोर्ट्स साइन्स ब्याचलर लेभल गर्दाखेरि अलिक फरक छ यसको खासै होइन। त्यस कारणले के हुन्छ नि हामीले अन्य फ्याकल्टी पढ पऱ्यो
स्पोर्ट्समै त अब नेपालको कतिपय चिजको चाहिँ स्पोर्ट्सको पनि त दर्जा छ होला, स्पोर्ट्समा पनि त प्रहरीमा त्यसको पनि त कुनै लेभल छ होला नि त।
छ होइन। यस्तो हुन्छ, हामीले एउटा दिशाबाट नजानु भनेको छौँ, हामीले एउटा दिशाबाट नजानु, हरेक दिशाले छोनी त्यो खालि एकाडेमिक के भन्छ फ्याकल्टी पढ्नु भनेको छौँ हामीले, भन्न गएका छौँ।
हजुर।
खास गरी एउटा म्याटर एउटा दिशा गयो भने हामी फेल हुन सक्छौँ। विकल्प के हो त, वैकल्पिक मार्ग पनि हामीले रोज्नुपर्छ भन्ने हिसाबले के हुन्छ नि बरु ब्याचलर लेभल के हुन्छ नि सकभर एकाडेमिक हिसाबले फ्याकल्टी अलि स्पोर्ट्स साइन्सभन्दा फरक पढ्नुहोस् भन्ने हामीले हामी युवाहरूले खेलाडीहरूलाई हामीले भन्ने गरेका छौँ।
हजुर हजुर।
त्यस कारणले भोलि बिहान कमसेकम अनि एउटा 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 हामीले पास गर्न सक्छौँ, अर्को ठाउँमा पनि विकल्प रूपमा हामी जान सक्छौँ भन्ने हिसाबले त्यो ढङ्गले हामीले गाइड गरिरहेका छौँ अलिक हामी युवाहरूलाई। जस्तो अहिले हाम्रो हापकिडो खेल्ने अब प्रशिक्षकहरू खेलाडीहरू अहिले अब यो वर्षमा धेरैजना निजामतिर अब होइन तयारी गरिरहनु भएको छ। अब नेपाल पुलिसमा इन्सपेक्टरको लागि तयारी गरिरहनु भएको छ, नेपाल आर्मीमा पनि सेकेन्ड लेफ्टेनेन्टको लागि पनि तयारी गरिरहनु भएको छ।
हजुर हजुर।
सबै कुरा त्यही ढङ्गले के हुन्छ उहाँहरूले त्यो पास हुनलाई जस्तो अब लोकसेवाको तयारीदेखि लिएर आफ्नो मेन्टल रूपमा होइन सबै कुरा तयारी सबै कुराहरू गरिरहनु भएको छ। त्यसको लागि के हुन्छ भने हामीले पनि त्यही भनेर पुस गरिरहेका छौँ। हामीले अब कसरी कसरी गाइडलाइन दिने, कसरी सपोर्ट गर्ने, कसरी भोलि यो देशको ठुलो मान्छे बनाउन लागि त्यो ढङ्गले हामीले त्यो प्रकारको हामीले अभ्यासहरू हामीले गरिरहेका छौँ हामीले।
एकाडेमिकल्ली पनि तपाईँहरू राम्रो हुनुहोस्, प्लस गेम वाइज पनि तपाईँहरू राम्रो हुनुहोस् र भोलिको देशको स्तरीय ठाउँमा पुग्न सक्षम हुनुहोस् भन्ने हो तपाईँको।
हजुर हजुर, त्यही नै हो। किनकि अब कमसेकम हाम्रो हापकिडोसँग जोड्दाखेरि होइन, हापकिडोमा खेल्ने मात्र हामी युवाले मेरो भनाइ के हो भने खास गरी नेपालमा धेरै कुराहरू सम्भव छ, असम्भव केही पनि छैन। तर त्यसको लागि के हुन्छ भने हामी तयारी गर्नुपऱ्यो, मेन्टल रूपमा होइन, फिजिकल रूपमा हामी के भने होइन हामी तयारी हुनुपऱ्यो। र त्योसँगै मात्र नभएर हामीले होइन असम्भव होइन देखेर होइन, सम्भव देखेर हामी के हुन्छ भने हरेक कुरालाई हामीले चरणले पार गरौँ हामीले होइन, र हामीले सबै कुराहरू हासिल गर्न सक्छौँ। हामीले नेपालमै हरेक कुरा हामीले होइन चाहेका कुराहरू होइन उपलब्ध हुन सक्छौँ। त्यसको लागि के हो भने हामी प्रिपेयर हौँ त्यसको लागि। तर हामीले सपना हाम्रो देशमै के गरौँ होइन, देशमै बसौँ होइन, देशमै ठुलो मान्छे बनौँ र राम्रो खेलाडी भोलि यो देशको एउटा पोलिसी मेकर बन्ने हो, बन्नोस् भन्ने हाम्रो चाहना हो। त्यो मात्र होइन, यो ब्युरोक्राटमा ठुलो मान्छे बनोस् र होइन यो देशलाई पनि के हुन्छ नि देशलाई आफ्नो समाज गाउँलाई पनि के भने अगाडि बढाउन एउटा माध्यम बनोस् भन्ने हाम्रो चाहना हो।
पोलिसी लेभलमा होस्, प्रहरीको उच्च स्तरीय ठाउँमा पुगोस् हाम्रो खेलाडी।
ठाउँमा होस् हो। हजुर,
कति जस्तै कति जति थुप्रै खेलाडीहरू पुग्नु भएको छ होला यहाँबाट प्रहरीको उच्च उच्च ठाउँमा या आर्मीको उच्च उच्च ठाउँमा।
अनि बन्नु भएको छ। यस्तो छ, अब हाम्रो नेपालमा खासै यो खेल अलि नयाँ नयाँ भएको हिसाबले अब धेरै वर्षदेखि नेपालमा यसको सुरुवात भएको होइन, कि नयाँ नयाँ भएको हिसाबले पनि अहिले अब जस अधिकृत लेभलहरू अब पार गरेर अगाडि बढिरहनु भएको छ होइन। निजामततिर होस् कि फोर्स लाइनतिर होस्, हापकिडो खेलको हामीले अब सिकाएका खेलाडीहरू पनि अगाडि बढिरहनु भएको छ, हामीलाई खुसी लाग्छ।
हजुर
र त्यसै गरी त्यो बाटो होइन, त्यो वे होइन, आउने जेनेरेसनले पनि त्यो बाटो सिकोस् भन्ने हाम्रो चाहना हो।
हजुर।
खास गरी त्यही ढङ्गले हामीले फेरि गाइड गरिरहेको छौँ आउने जेनेरेसनले पनि। पक्कै पनि ऊ एउटा बाटो गयो भने पक्कै पनि आउने जेनेरेसन उसको भाइ बहिनी साथीभाइहरू अनि समाजमा हरेक युवाहरू पनि त्यो बाटो जान सक्छ भन्ने हाम्रो चाहना हो खास गरी। त्यस कारणले के हुन्छ भने सामान्य मान्छे पनि होइन, सामान्य मान्छे पनि ठुलो मान्छे बन्न सक्छ भन्ने हाम्रो उदाहरणलाई पनि हामीले बनाउन खोजिरहेका छौँ। असम्भव केही पनि छैन, सम्भव छ होइन। किन नहोस्, सुदूरपश्चिम कर्णाली किन नहोस्, कोशी प्रदेश किन नहोस् होइन, हरेक प्रदेशहरूमा के हुन्छ भने त्यहाँका युवाहरू यो देशको ठुलो मान्छे बन्न सक्छ भन्ने उदाहरण रूपमा किन हामीले देखाउन खोजिरहेका छौँ होइन। खेलबाट खास गरी हापकिडो खेलबाट अब अन्य ठाउँबाट अन्य क्षेत्रबाट त ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, त्यो प्रदेशका त्यो जिल्लाका धेरै ठुल्ठुला यो देशको नेतृत्व गरिरहनु भएको छ होइन। त्यस कारणले के हुन्छ भने हापकिडो खेलबाट खेल्ने खेलाडीहरू पनि के हुन्छ भने होइन त्यस्ता होइन दूरदराजका होइन ग्रामीण भूभागका युवा पनि ठुलो मान्छे बन्न सक्छ खेलबाट पनि भन्ने त्यो हामीले प्र्याक्टिस हामीले गर्दैछौँ हामीले।
तपाईँहरू एकदम राम्रो गर्दै हुनुहुँदो रहेछ। जस्तै अब नेपालमा त तपाईँहरूले मानौँ सरकारको तहमा कुनै एउटा प्रस्ताव लिएर जानुभयो होला, कुनै एउटा नियम या हामीलाई यस्तो गर्नुपर्छ भनेर एउटा केही चिज बनाएर लिएर जानुभयो होला सरकारमा। अनि जस्तै अब यो सरकार चेन्ज हुँदाखेरि त्यो चिज कन्टिन्यू त हुन सक्दैन मेबी जस्तो लाग्छ मलाई। तपाईँहरूले लिएर जानुभयो, एउटा सरकार छ, फेरि 2-4 दिन 1-2 महिनापछि अर्को सरकार चेन्ज भयो, त्यो चिजले चाहिँ कतिको असर पार्दो रहेछ?
अब होइन, खास गरी अब नेपालमा कुनै पनि स्थायी छैन, हरेक कुरा अब सिस्टम अब स्थायी छैन। खास गरी अब पोलिटिकल हिसाबले, गभर्मेन्ट हिसाबले पनि के हुन्छ भने होइन स्थायी होइन रहँदै आएको छैन।
हजुर,
त्यस कारणले हामीले अब बदल्ने र परिवर्तन गर्ने कुरामा होइन एकैपटक हुँदैन, एकैचोटि हुँदैन। अहिले मैले कुनै पनि एउटा हापकिडो खेलको एउटा प्रस्ताव गरेँ होइन, पूर्वाधार विकासको होस् कि टुर्नामेन्ट गतिविधि होस् कि र युथलाई के भन्छ अगाडि बढाउने एउटा माध्यम बनाउने हिसाबले पनि के हुन्छ मैले प्रस्ताव लगाइरहेको छु। तर के हुन्छ एकैपटक हुँदैन, त्यहाँ धेरै ठुलो सङ्घर्ष होइन गर्नुपर्छ। त्यहाँनिर धेरै कुरा के हुन्छ नि हामीले छलफल बहस गर्नुपर्छ। हाम्रा कुराहरू के भने नीतिलाई के भन्छ होइन नीतिलाई पास गर्न लागि पनि त्यहाँनिर धेरै होइन अब अब्स्टेकल हुन्छ। त्यस कारणले के हुन्छ नि अब हामीले अब भन्दै मैले भन्दै आएको के हो भनेपछि सजिलो केही पनि हुँदैन, गर्दै जाउँ होइन, हामीले भन्दै जाउँ, हामी होइन लाग्दै जाउँ मैदानमा होइन, सबै कुराहरू बिस्तारै के हुन्छ नि पुरा हुन्छ भन्ने मेरो चाहना र अपेक्षा र आशा पनि यही हो खास गरी।
हाम्रो नेपालमा चाहिँ खेलको बारेमा तातो भुत्लो थाहा नभएका मान्छेहरू खेलकुद मन्त्री भइरहेको हुन्छन्। यसरी कसरी खेलको विकास हुन्छ त हाम्रो देशमा सर?
त्यही त अब यो त दुर्भाग्य कुरा हो खास गरी होइन। हजुरले भन्दै गर्दाखेरि अब यो त मैले त के भन्छु नि अब पहिलो कुरा त के हुन्छ नि अब खेलको एउटा नेतृत्वमा जाँदै गर्दा होइन यस्तो हुन्छ, नेतृत्व बढ्दै जाँदाखेरि अब कतिपय कुरा के हुन्छ नि हरेक कुरा नेतृत्वले नै गाइड गर्ने, लिडरसिपले सबै कुरा विज्ञ हुनुपर्छ, त्यो सम्बन्धी हुनुपर्छ भन्ने छैन।
खेल बुझेको मान्छे जानु पर्यो।
हरेक कुराले के हुन्छ नि ऊ अन्य कुरामा विज्ञ भएर पनि, जस्तो भोलि तपाईँ एउटा क्षेत्रमा विज्ञ हुनुहुन्छ, अर्को क्षेत्रमा जानुहुन्छ, तपाईँले त्यहाँनिर अभ्यास गर्ने भने पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ र त्यो मान्छेले गाइड गरेर र त्योलाई के हुन्छ परिचालन गर्ने कुरामा त्यहाँनिर अगाडि बढ्न सक्नुहुन्छ। मेन कुरा लिडरसिपको कुरा हो। त्यस कारण नेपालमा पनि के हुन्छ नि होला कतिपय कुराहरू होइन खेल नबुझेका हुनुहुन्छ होला, तर त्यो होइन फेरि किनभने हामीले त्यो विषयले पनि हामी बुझ्नु हुँदैन र उहाँहरूले कसरी हाम्रो सपोर्ट गर्ने, सहयोग गर्ने, कसरी उहाँहरूलाई के हुन्छ नि सहकार्य गरेर जान सक्छौँ भन्ने कुरा ठिकै छ। उहाँहरूले सहकार्य गर्न चाहनुहुन्न केही छैन, तर के हुन्छ भने हामी पोजिटिभ हौँ, पहिला सकारात्मक हौँ, नेगेटिभै नजाउँ भन्ने कुरा हो मेरो खास गरी होइन।
हिजोको दिनमा नेपालमा जस्तै उदाहरणको लागि क्रिकेट खेलमा जस्तै पहिला क्रिकेट त्यति विकास हुन सकेको थिएन, त्यति डेभलप हुन सकेको, जब हाम्रो पारस खड्का नै क्यानको सचिव भएर जानुभयो त्यसपछि इतिहासमा नेपालको पनि
हजुर
एनपिएल गेम सुरु भयो कि खेल नै बुझेको मान्छे त्यो नेतृत्वमा पुगेपछि त्यस्तो समेत परिवर्तन हुन सक्दो रहेछ, नेपालमा पनि धेरै खेलमा विकास गर्न सकिँदो रहेछ भन्ने उदाहरण त थपियो नि सर।
होइन, अवश्य पनि। अब त्यसमा लागि के हुन्छ भने जस्तो मैले अघि नै भने मैले होइन खास गरी नेपालमा धेरै विभेद छ, असमान छ, निषेध छ खेलहरूलाई होइन, त्यो हुनु हुँदैन भन्ने कुरा। सबैलाई समान अवसर होइन, समान ठाउँ दिनुपर्छ होइन, किन त्यहाँ युवाहरू जोडिएको छ। युवाहरूमा कस्ता युवाहरू जोडिने जो देशभक्ति, राष्ट्र होइन प्रेम हुन्छ होइन, त्यस्ता युवाहरू जो नेपालमा केही गर्छौँ, आफ्नो समाजमा, आफ्नो देशमा, आफ्नो ठाउँमा केही गरौँ भन्ने युवाहरू, त्यस्तोलाई हामीले जोड दिन्छ भन्ने हाम्रो अपेक्षा हो खास गरी होइन। र हाम्रो अनुरोध पनि हो खास गरी। त्यस कारणले के हुन्छ भने अब यो हुनु हुँदैन होइन, यो विभेद असमानतालाई हटाउनुपर्छ, सबैले समान ढङ्गले समान अवसरले होइन समान के हुन्छ संरचना नै बनाउनुपर्छ भन्ने कुरा हो खास गरी। यो ढङ्गले भयो भने पक्कै हुन्छ। र अर्को कुरा के आउँछ, खेलाडी हुँदै गर्दा खेल खेल्दा गर्दाखेरि उपलब्धिहरू पनि हामीले हेर्नुपर्छ। फेरि उपलब्धि के हो त, उसले समाजमा जान्छ परिवर्तनको लागि, यो समृद्धिको लागि होइन, त्यो समाजलाई के हुन्छ नि एउटा होइन युथलाई के हुन्छ, युथ समाजमा भएका युथलाई के हुन्छ सशक्तिकरणको लागि उनीहरूलाई के हुन्छ अनि जस्तो क्षमता विकास, व्यक्तित्व विकास, नेतृत्व विकास लागि र भोलि यो नेपालमा के हुन्छ सेटअपलाई के के छ त भन्ने कुरा त्यो पनि हामीले एकदम हेर्न जरुरी छ। खेल मात्रै खेल्ने र खेलाडी भनेर होइन खास गरी मेरो मतलब कहाँनिर हो भनेपछि होइन, मेरो मतलब के हुन्छ नि हापकिडो खेलको के कहाँनिर हो भनेपछि खेल मात्रै होइन, खेल स्वास्थ्यलाई राष्ट्रलाई खेल्ने एउटा छँदैछ होइन, राष्ट्रलाई अब चिनाउने कुरा छँदैछ, त्यो मात्रै होइन। खेलबाट के हुन्छ भने पक्कै पनि होइन आफ्नो भविष्य फ्युचर हुन लागि होइन बनाउन लागि, त्यो मात्र नभएर देशलाई होइन एउटा डेभलप गराउन लागि एउटा इँटाको रूपमा होइन थप्न लागि, त्यो मात्रै नभएर एउटा समाजलाई होइन परिवर्तन गर्न लागि र समाज रूपान्तरणको लागि राष्ट्रिय गरिमालाई के भने कसरी अगाडि बढाउन सक्छ भन्ने हिसाबले पनि हामीले जोड मुख्य दिनुपर्छ कि हामी त युथ हो नि, खेलाडी मात्रै होइन, हाम्रो त यो देशको त मेरुदण्ड हो, समाजको मेरुदण्ड हो, हामी परिवारको मेरुदण्ड हो होइन। हामी त के भने हामी आफ्नो पनि के भविष्यको हो होइन, एउटा के भन्छ नि एउटा कल्पना र सपना बोकेर हामी हिँडेका हुन्। त्यस कारणले के हुन्छ नि यो ढङ्गले पनि हामी जान सक्यौँ भने पक्कै पनि खेलको विकास हुन्छ। यसले खेलेर एउटा मेडल लिने कुरा मात्रै होइन, यो देशलाई चिनाउने मात्रै ठुलो कुरा होइन, यो समाजलाई परिवर्तन गर्ने, समृद्ध ल्याउने यो होइन, यो समाजलाई के हुन्छ नि होइन एउटा के हुन्छ नि आम युवाहरूलाई के हुन्छ नि अगाडि बढाउने एउटा माध्यम बनाउने भन्ने कुरा पनि मुख्य कुरा हो। खालि
खेलले त नेपाली नेपालीमा एकता ल्याउँछ, सद्भाव ल्याउँछ, माया प्रेम। खेलले त नेपाललाई जोड्छ होइन सर? नेपाली नेपालीलाई जोड्ने माध्यम पनि त खेल हो नि त।
जोड्छ होइन, त्यो हो, अवश्य पनि हो, जोड्छ, हरेक कुराले जोड्छ, सबै कुरा धेरै कुराहरू जोड्छ खेलले। तर त्योभन्दा पनि हामीले भने के हुन्छ नि मेन मुख्यतः के हुन्छ नि अब फ्युचरलाई बनाउनु लागि मेन त युथलाई र समाजलाई के भन्छ नि बनाउन लागि होइन, समाजलाई के भन्छ नि होइन रूपान्तरित बनाउनका लागि के के गर्नुपर्छ भन्ने कुरा पनि हामीले ध्यान दिनु जरुरी छ होइन। हामीले माथिल्लो लेभलकोलाई पनि हामीले ढङ्गले के भन्छ नि हामीले प्रस्ताव गर्ने, छलफल गर्ने, बहस गर्ने हामीले गर्दै आउँछौँ। कुनै पनि एकैपल्ट के भन्छ चेन्जेस हुन्न, सबै कुराहरू के भन्छ। जस्तो अहिले हामीले गरेका कुराहरूमा के भन्छ नि हामीले त एउटा घर बनाउनु भनेर हिँड्ने हो हामी, तर हामीले घर बनाउन सक्दैनौँ। हामीले इँटा थपे हामीले धेरै ठुलो कुरा हुन्छ। हाम्रो त्यही हो, हाम्रो सोच हामी त्यही हो, योजना त्यही हो। जस्तो अहिले मेरो नेतृत्वमा मेरो टिम हाम्रो परिवार हरेक आम यो के अरे हापकिडो खेलाडीहरू होइन, हामी एउटा घर बनाउने भनेर एउटा सपना लिएर हामी अगाडि बढेका छौँ। तर हामी सब घर त हामी बनाउन सक्दैनौँ, त्यो पक्कै पनि हो। तर हामीले इँटा थपे पनि हाम्रो त्यो नै सबभन्दा ठुलो एचिभमेन्ट हो हाम्रो लागि।
एक एक इट्टा थप्दै थप्दै हापकिडो खेललाई नेपालभरि राम्ररी सबैले बुझ्ने तरिकाले, व्यापक तरिकाले यसको विस्तार गर्ने, देशमा खेलाडी राम्रा राम्रा निकालेर देशको नामलाई चिनाउने अनि त्यो खेलाडीको फ्युचर सेक्योर गर्ने हजुरहरूको प्लान होइन त?
त्यही नै हो खास गरी हाम्रो प्लानमा त राष्ट्रिय गरिमा समाज रूपान्तरणलाई हामी कसरी गर्न सकिन्छ भन्ने कुरा हो र हामी युवाहरूले फ्युचरलाई सेक्योर गर्न सक्छौँ भन्ने कसरी भन्ने कुरा हो। त्यो मात्रै होइन, राज्यले कहाँनिर भनेपछि राज्यले अब एउटा खेलाडीहरूलाई अब बढाउने कुरामा, खेल सङ्घलाई बढाउने कुरामा राज्यले मात्र लगानी गरेर पुग्दैन होइन, प्राइभेट सेक्टरलाई पनि जोड्नुपर्छ। त्यो के हुन्छ भने राज्यको मात्र दायित्व होइन, त्यो सङ्घ सम्बन्धित सङ्घको पनि दायित्व हो। खास गरी हामीले कसरी के हुन्छ प्राइभेट सेक्टरलाई हामी जोड्न सक्छौँ, हामीले उनीहरूलाई बहस छलफल गराएर हामीले कसरी हाम्रो एजेन्डाहरू होइन उनीहरूलाई बताएर होइन कन्भिन्स गरेर हामी जोड्न सक्छौँ र खेललाई, हापकिडो खेललाई मानव एकजनालाई हाम्रै हापकिडो खेल विधालाई हामीले के भन्छ डेभलप कसरी गर्न सक्छौँ भन्ने र अन्तर्राष्ट्रिय रूपमा हामीले पहिचान गर्न सक्छौँ भन्ने पनि मुख्य कुरा हुन्छ। जस्तै राज्यले अब विभिन्न ठाउँमा अब प्राइभेट सेक्टरबाट विभिन्न अब होइन अब जस्तो सङ्घहरू होइन संस्थाहरू एकाडेमीहरूले के हुन्छ नि आफ्नो कार्यक्रम गतिविधि गर्दै आयो। जस्तो अब मानव इक्जाम्पल लागि मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई इक्जाम्पल लागि मदन भण्डारी स्पोर्ट्स एकाडेमीले अनि वार्षिक रूपमा धेरै कार्यक्रम गर्दै आएको छ होइन। उनीहरूले पनि हाम्रो राज्यले सम्मान गर्नुपर्छ, उनीहरू पनि राज्यले पनि लगानी गर्नुपर्छ त्यहाँनिर। किनभने मदन भण्डारी स्पोर्ट्स एकाडेमी जस्तै मात्रै छैन, अन्य पनि के हुन्छ एकाडेमी के हुन्छ हिसाबले अर्गनाइजेसन हिसाबले, किन हरेक क्षेत्र छ स्पोर्ट्सलाई, खेलको गतिविधिलाई, कार्यक्रमलाई र खेलको विकासको लागि युथलाई जोड्न लागि त्यहाँ पनि के हुन्छ राज्यले के हुन्छ नि जोड्नुपर्छ भन्ने कुरा। तिनीहरूले पनि कोअपरेट गरेर होइन उनीहरूले पनि लगानी गराएर के हुन्छ अगाडि बढ्न सक्छ। र त्यो मात्रै नभएर पूर्वाधार विकास संरचना बनाएर अगाडि बढ्नुपर्छ। र एउटा मात्रै पूर्व संरचना बनाउने होइन, एउटा खेलको मात्रै होइन पूर्वाधार विकास गर्ने होइन, हरेक खेलको के हुन्छ पूर्वाधार विकास गर्नुपर्छ, संरचना बनाउनुपर्छ, बल्ल आम युवाले खेल्न सक्छ र उनीहरूले के हुन्छ महसुस गर्न सक्छ र उनीहरूले के हुन्छ भने उपभोग गरेर के हुन्छ भने भोलि बिहान के हुन्छ भने समाजलाई के हुन्छ रूपान्तरित गर्ने कुरामा, राष्ट्र गरिमा बढाउने कुरामा र अन्तर्राष्ट्रिय रूपमा के हुन्छ नेपालको झन्डा फहराउने कुरामा त्यहाँ पनि हामीले जोड्न सक्छ भन्ने कुरा हो मेरो।
यो मान्छेले चाहिँ, यो नेताले चाहिँ यसको पालोमा चाहिँ खेलको लागि यसले एकदम राम्रो गर्यो भन्ने तपाईँलाई केही छ अहिले तपाईँको अहिलेसम्मको अनुभवमा?
त्यस्तो छैन अहिलेसम्म, त्यो छैन। तर कहाँनिर भनेपछि 100मा के हुन्छ नि अब 20-25% भरि काम गरेर सबैले काम गरिरहनु भएको छ। जो जो नेतृत्व आउनुभएको छ होइन खेललाई के भन्छ विकास गर्नलाई जो नेतृत्वमा आउनुभएको छ गभर्मेन्ट हिसाबले उहाँहरूले 25%, 20 अब 15% काम गर्नुभएको छ। सबैले आफ्नो ठाउँबाट थोरै भए पनि लगानी गरेर आफ्नो then होइन आफ्नो होइन अनुभवहरूलाई पनि के हुन्छ नि त्यहाँनिर साटसाट गरेर र खेललाई पनि अगाडि बढाउने माध्यम बनाएर जानुभएको छ। अब 100ले के हुन्छ नि अब 50 करोड कोही पनि गर्नुभएको छैन, थोरै थोरै गरेर जानुभएको छ सबैले। मैले अब कसैलाई पनि के गरेको होइन भन्न पनि मिल्दैन, गर्नुभएको छ सबैले होइन। र धेरै भरि गर्नुभएको छैन, कसैले पनि गर्नुभएको छैन धेरै।
खेलको लागि अति अब जुन तरिकाको प्रायोरिटी दिनुपर्ने हो त्यति चाहिँ दिएको छैन नेपाल सरकारमा।
छैन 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 छैन। अब त्यही त भने मैले, विभेद छ, निषेध छ है खेलमा, असमानता छ। खेललाई एउटा खेललाई मात्र प्रायोरिटी दिइरहेछ, सबै खेलाडीले प्रायोरिटी दिनुपर्छ, सबैको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ।
दिइरहेछ।
यो देशले चिनाउनु त सबैको छ नि।
हरेक यो देशमा हरेक युवाको भूमिका, हरेक युवाको महत्त्व छ भनेको जस्तै गरी हरेक खेलको नि महत्त्व छ नि सर।
महत्त्व छ। जस्तो अब जस्तो इक्जाम्पल लागि अहिले मार्सल आर्टको हाम्रै विधामा मार्सल आर्टको कुरामा करातेले त धेरै गरेको छ नि, करातेले त होइन गरे होइन भन्न मिल्दैन कसैले पनि।
करातेलाई
म अर्को विधाको मान्छे हो होइन, म हापकिडोको एउटा प्रेसिडेन्ट हो, म खेलाडी हो म हापकिडोको।
मिल्दैन। हजुर हजुर हजुर।
तर मैले के भन्छ करातेलाई सम्मान गर्नुपर्छ। अहिले त के भन्छ करातेले धेरै कुरा गरेको छ, धेरै मेडल ल्याएको छ होइन, धेरै खेलाडीहरूले हरेक हरेक अन्तर्राष्ट्रियमा एरेनामा गएर होइन नेपाललाई चिनाउने कुराहरू होइन देखाउने कुरा पनि धेरै गरेको छ। उनीहरूलाई होइन राज्यले विभेद गर्नु त मिलेन नि होइन, निषेध त गर्नु मिल्दैन नि। तर करातेलाई के भन्छ त्यही ढङ्गले के भन्छ नि त्यो सङ्घलाई त्यो खेलाडीलाई पक्कै पनि अगाडि बढ्न लागि उनको पूर्वाधार विकास संरचना बनाउने कुरादेखि लिएर खेलाडीहरूले पनि सेवा सुविधादेखि लिएर उनीहरू अगाडि बढ्ने आम युवाहरूलाई जोड्ने कुरामा के भन्छ नि लिएर के भन्छ नि अगाडि बढ्यो भने पक्कै पनि अझै राम्रो त उत्कृष्ट हुन्छ। त्यो मात्र होइन करातेमा हरेक खेललाई के भन्छ त्यही ढङ्गले के भन्छ नि समाहित गरेर सबैले कोअपरेट गरेर लगेर अगाडि जाने हो भने पक्कै पनि युथले होइन युवाले के भन्छ नि धेरै कुरा गर्न सक्छ, यो देशले के भन्छ चेन्जेस ल्याउन सक्छ भन्ने कुरा मेरो।
तपाईँ हापकिडो खेलाडी भइरहँदा र नेपालको अध्यक्ष भइरहँदाखेरि अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ समग्र खेल जगत खेलाडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण आम जनतालाई होइन यो तपाईँहरूको समाचार दैनिक होइन अब न्युज पोर्टलबाट मैले के भन्न चाहन्छु भने म एउटा युथ हो खास गरी म होइन, म खेलाडी मात्रै नभएर म एउटा नेपाल हापकिडो सङ्घको होइन प्रेसिडेन्ट मात्रै नभएर म एउटा युवा पनि हो होइन, समग्र युवाको म युवा पनि हो म होइन। त्यस कारणले के हुन्छ भने हामी सबै लागौँ होइन, सबै विभिन्न क्षेत्रबाट आफ्नो ठाउँबाट विशेष गरी खेलबाट होइन लागौँ, पक्कै पनि हामीले केही गर्न सक्छौँ होइन, देखाउन सक्छौँ। त्यो मात्र नभएर खेल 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 मात्रै होइन, हामीले खेललाई जोड्न लागि अगाडि बढाउन लागि हाम्रो के के हो त त्यसको क्राइटेरिया नर्म्सहरू नियमहरूलाई पनि हामीले पालना गरौँ होइन। पक्कै पनि युथहरू के हुन्छ भने भोलि यो देशको निर्माणकर्ता हुन्छ, एउटा भविष्य बनाउन सक्छ भन्ने कुरा हुन्छ। खेल खेल्दा समय इज्जत मान सम्मान हुने, खेलभन्दा टाढा गयो भने खेलबाट सन्यास लिने उसको अपमान हुने त्यो नहोस् होइन। आम यो खेल खेलाडीहरू त्यस कारणले के भन्छ खेलाडी यस्तो होस् कि भोलि खेल खेल्दा उसको इज्जत सम्मान मात्रै होइन कि भोलि यो खेलबाट टाढा हुँदा पनि उसले भविष्य बनाउने आत्मनिर्भर हुने सक्ने कुरा होइन, बाँच्न पाउन सक्ने एउटा अनि त्यो माध्यम बनोस् भन्ने त्यो ढङ्गले के भन्छ आम के भन्छ नि आममा के भन्छ मैले भन्न चाहन्छु। त्यस कारणले हापकिडो खेल हामीले नेपालमा डेभलप र एक्सपान्ड गर्ने सवालमा आउनुहोस्, हापकिडोमा जोड्नुहोस् होइन, यो देश बनाउने कुरामा परिवर्तन ल्याउने कुरामा होइन देश अनि युवाहरूलाई युथलाई के हुन्छ नि अनि सशक्तिकरण गर्ने कुरामा होइन, उनीहरूको क्षमता होइन विकास गर्ने ज्ञान सिप कला विकास गर्ने कुरामा नेतृत्व विकास गर्न हरेक यो नेपालमा के हुन्छ हरेक अङ्ग अङ्गमा के हुन्छ नि होइन राज्यको होइन अङ्ग अङ्गमा पुर्याउने के हुन्छ नि गरौँ हाम्रो युथलाई के होइन पक्कै पनि असम्भव केही छैन, सम्भव छ भन्ने कुरा हामीले देखाउँ भन्ने हिसाबले के हुन्छ नि तपाईँहरू जोडिनुहोस्। पक्कै पनि हामी तपाईँ र हामी सहकार्य गरेर एकताबद्ध भएर अगाडि जाने हो भने पक्कै पनि हामी धेरै नयाँ कुराहरू हामीले चेन्जेस ल्याउन सक्छौँ भन्ने कुरा हो मेरो।
यसरी यो खेलको बारेमा जानकारी दिनुभयो, यसरी हजुर यहाँसम्म आइदिनु भयो, मेरो निमन्त्रणा स्वीकार दिनुभयो, समय दिनुभयो हजुरले, यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर धन्यवाद।
अब हामी छुट्यौँ है सर। हस्।
हस्, thank you.